अब त्यो सानो उमेरमै उनीहरूले खाएको चुरोट जस्तो मैले खानुपर्ने होइन त। त्यो एरा चाहिँ एउटा ग्याङ्स्टर लाइफ होइन, त्यो टोल नमिल्ने होइन, अनि तपाईँहरू चाहिँ अब ड्रेसअप हानेर जक्सन जक्सन जाने, त्यो टाइममा मोबाइल थिएन होइन, यो सोसल नेटवर्क थिएन, सोसलाइज हुनुलाई साथीभाइ खोज्नलाई एउटा जक्सनमा जानुपर्ने, एउटा टोलमा जानुपर्ने। अनि म चाहिँ कसरी दुर्व्यसनमा पुगेँ भन्दाखेरि पनि I was यति आतुर थिएँ म यो चिजहरूमा, त्यो परिस्थिति, त्यो माहौल, त्यो एरामा हिप्पी कल्चर पनि थियो नि त त्योभन्दा अगाडिको होइन। अनि हाम्रोतिर अब जिएनआर, कर्ट कोबेन होइन, त्यो इन्फ्लुएन्सहरू है, त्यो कुराहरूले चाहिँ यति प्रभाव पार्यो कि होइन, अब त्यो सानो उमेरमै उनीहरूले खाएको चुरोट जस्तो मैले खानुपर्ने होइन त। अनि त्यो ड्रेसअपहरू, त्यो लय खयहरू चाहिँ मैले ग्रहण गर्नुपर्ने। अनि मेरो बानी बेहोरा बिग्रिँदै जानुको कारण चाहिँ म एक दिन ड्रग एडिक्ट हुनु पुगेको हो क्या। मैले चुरोट तान्दै गरेपछि म कति चाँडो गाँजामा पुगेँ मलाई पत्तै भएन क्या। त्यो फास्ट इन्क्रिज हुन्छ क्या हाम्रो कुराहरू, त्यो नेगेटिभ इन्फ्लुएन्सहरू यति फास्ट हुन्छ कि मैले चुरोट तान्दै जाने क्रममा म कति चाँडो गाँजामा पुगेँ मलाई थाहै भएन क्या। त्यो गाँजा कतिचोटि ट्याब्लेटमा पुग्यो मलाई थाहा भएन क्या। त्यो ट्याब्लेट कतिचोटि त्यो एक डोज, एक पप धुलोमा पुग्यो मलाई थाहा भएन क्या। त्यो एक पप धुलो कति इन्जेक्टमा पुग्यो मलाई थाहै भएन क्या।